नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
बीजेपी छ तबसम्म गोर्खाले केही पाउनेवाला छैन, पहाड कहिले बन्द हुने छैन, अनित थापाको भनाइ। ड्रग्स एडिक्ट र एबनर्मलको व्यवहार रुदेन सादा लेप्चामा झल्किँदैछ, विवेक तामाङको भनाइ। सभासदको पहलपछि रमाम हाइड्रो पावरले हटायो रिम्बिक लोधोमा क्षेत्रको विभिन्न स्थानहरूमा लगाएको बोर्ड। आज जस जसले पनि आफ्नो मागहरू राखेका छन्, उनीहरूले जबसम्म दार्जिलिङ गोर्खा हिल काउन्सिल र गोर्खाल्यान्ड क्षेत्र प्रशासनको सम्झौताहरूलाई अनि गोर्खाल्यान्ड क्षेत्र प्रशासनको वैधतामाथि लगाएका याचिकालाई बुझेर सरकारसम्म लाँदैनन्, तबसम्म ती मागहरू अगाडि बढ्न नसक्ने विनय तामाङको भनाइ। आज सिक्किमका नवनियुक्त राज्यपाल आइपुगे सिक्किम।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
जीटीए प्रमुख कार्यपाल अनित थापाले एक भिडियो जारी गर्दै अहिले उठिरहेको उत्तर बङ्गालको मुद्दाले गोर्खालाई कुनै फाइदा दिँदैन, गोर्खाको आफ्नै मुद्दा छ, उत्तर बङ्गालको मुद्दा लिएर पहाडमा फेरि अशान्ति फैलाउन खोज्दैछ, बीजेपीलाई गोर्खाले 15 वर्ष सहयोग गरेर पनि हामीलाई अझ पनि ढाँट्नु खोज्दैछ, सरकार बीजेपीको छ, बीजेपीकै सांसदले आफ्नो सरकारलाई माग्दैछ, दिने सरकारलाई घरिघरि मागिरहनु पर्दैन, पहाडमा षड्यन्त्र गरेर बीजेपीले 15 वर्ष बिताइसक्यो तर अझसम्म केही दिएको छैन, जबसम्म बीजेपी छ तबसम्म गोर्खाले केही पाउनेवाला छैन, गोर्खाले बीजेपीको सरकारबाट केही आशा नगरे पनि हुन्छ भनी बताएका छन्। उनले शहीद दिवसमा पनि शहीदको नाममा पहाड बन्द गर्ने प्रयास भयो। सुभाष घिसिङज्यूको समयदेखि लिएर विमल गुरुङज्यूको समयसम्ममा पनि शहीद दिवसको दिन शहीदलाई सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गरियो, तर कुनै दिवसमा पनि बन्दको आह्वान गरिएन। हाम्रो समयमा पनि बन्द भएको छैन अनि हुँदैन पनि। शहीदको नाममा जनतालाई दुःख दिने अनि आतङ्कित बनाउनु हुँदैन, शहीदलाई श्रद्धाञ्जली अरूलाई नोक्सान पुर्याएर हुँदैन भनी बताएका छन्।
हाम्रो लिडरहरूले पहाडमा अशान्ति सिर्जना एउटा माहौल बनाउने प्रयास गर्दैछ। हेर्नुहोस्, बीजेपीले हामीलाई 15 वर्ष ढाँटेर पनि अझै पनि ढाँट्नु खोज्दैछ। किन उहाँहरू दिनेहरू छ, जो बीजेपीकै एमपीहरूले, बीजेपीकै लिडरहरूले बीजेपी सरकारलाई माग्दैछ, दिने मान्छेले दिनु हो भने त मागिरहनु पर्दैन कुनै कुरामा। र हामीलाई यति बिना मतलब पहाडलाई यति बिना षड्यन्त्र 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 गरेर 20 वर्ष बीजेपीले राज गरिसक्यो र अहिलेसम्म केही दिएन। भविष्यमा बीजेपी सरकार हुन्छ, यो उत्तर बङ्गालले हामीलाई काहीँ पनि हाम्रो गोर्खाहरूलाई बेनिफिट छैन पनि, हुँदैन पनि। अनि बीजेपीले गोर्खाहरूलाई कहिले केही दिँदैन पनि। हेर्नुहोस्, यत्रो वर्ष त दिएन भने चाहिँ भविष्यमा के देला? 2017देखिको धेरै सङ्घर्ष गरेर पहाडमा हामीले शान्ति एउटा सिर्जना र साम्य पहाड बनाएको छौँ। कसै लिडरहरूसँग डरभर गर्नु पर्दैन, डराउनु पर्दैन, एउटा स्थिति बनाइदिएको छौँ। अनि र हामी हुन्जेल एटलिस्ट पहाडमा बन्द चाहिँ हुँदैन। हेर्नुहोस्, पहाडमा बन्द गर्न हामी कुनै हालतमा पनि दिँदैनौँ। हेर्दैछौँ।
ड्रग्स एडिक्ट र एबनर्मलको व्यवहार रुदेन सादा लेप्चामा झल्किँदैछ भनी हाम्रो पार्टी खरसाङ महकुमा समिति अध्यक्ष विवेक तामाङले बताएका छन्। गत केही दिन अघि कालेबुङको विधायक एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यकर्ता रुदेन सादा लेप्चाले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डमाथि ड्रग्स एडिक्ट र एबनर्मल जस्ता घृणित शब्दहरू प्रयोग गरेका थिए। पार्टी अध्यक्ष एडवर्डमाथि प्रयोग गरिएको घृणित शब्दको प्रत्युत्तरमा हाम्रो पार्टी खरसाङ महकुमा समिति अध्यक्ष विवेक तामाङले भागो प्रमुख केन्द्रीय कार्यकर्ता एवं विधायक रुदेन सादा लेप्चा स्वयंले आफूलाई ड्रग एडिक्ट र एबनर्मल रहेको प्रमाण गरेको छ भन्ने बताएका छन्। रुदेन सादा लेप्चा विधायक हुन्। एकजना निर्वाचित विधायकको मुखबाट ड्रग्स एडिक्ट, एबनर्मल भन्ने जस्ता शब्दहरू निस्कनु दुर्भाग्य हो। रुदेन सादा लेप्चा एक इसाई धर्मावलम्बी हुन्। इसाई धर्मग्रन्थ बाइबलमा आफ्नो शत्रुलाई पनि प्रेम गर्न सिकाएका छन्, तर राजनीतिमा आएर आफ्नो धर्मले सिकाएका पाठ समेतलाई उल्लङ्घन गर्दैछ भन्ने अध्यक्ष तामाङले बताए।
र आजको दिनमा दार्जिलिङमा हेर्नु हो भने यिनै एबनर्मल ड्रग एडिक्टले यति बिघ्न काम गरिराखेको छ आफ्नो गोजीको पैसाबाट, जो सरकारमा सत्तामा हुने जनताले भोट दिएर जिताएर सत्तामा राख्ने व्यक्तिहरूले पनि गर्न सकिराखेको छैन, तर एबनर्मल ड्रग एडिक्टले गरिराखेको छ। अब मैले भन्न पर्दा रुदेन सादा दाजुलाई सिधा रूपमा म के भन्न चाहन्छु भन्दाखेरि, दाजु, हामीलाई यो कुरा थाहा भएको कुरा हो कि तपाईँ पनि आज जुन स्थानमा हुनुहुन्छ त्यो एबनर्मलकै कारणले गर्दाखेरि हुनुहुन्छ। आज तपाईँ सुरुवाती दौडमा कसरी पैसा कमाउनु भयो, कुन कुन प्रकारले कमाउनु भयो र कुन हिसाबले तपाईँ आज यस ठाउँमा पुग्नुभयो, त्यसको पछाडिको राजहरू उजागर गर्न नपरोस्। आज एबनर्मल व्यक्तिलाई तपाईँले आफ्नो घरमा कुन हिसाबले राख्नु भएको छ, यो जनताको निम्ति महत्त्वपूर्ण कुरा हो।
राज्य सरकारले दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा सरकारी जमिनहरू रहेको भन्दै बोर्ड लगाउन थालेको सँगै दार्जिलिङ जिल्लाको सुदूरवर्ती रिम्बिक लोधोमा क्षेत्रमा रहेको रमाम हाइड्रोपावर कम्पनीले क्षेत्रभरिको विभिन्न स्थानहरूमा आफ्नो जमिन रहेको भन्दै लगाएको बोर्ड क्षेत्रीय सभासद नोर्देन शेर्पाको पहलपछि आज हटाइएको छ। लोधोमा 1 तथा 2 ग्रामसँगै रिम्बिक ग्रामको विभिन्न स्थानहरूमा लगाएको बोर्ड आज कम्पनीकै कर्मचारीहरूले सभासद शेर्पा लगायत कम्पनीको अधिकारीहरू सामु हटाएका हुन्। यो राज्य सरकारले भूमि अधिग्रहण रोक्न तथा सरकारी स्वामित्वमा रहेको जमिनहरू पहिचान गर्ने पहलको एक हिस्सा हो। यद्यपि यस कदमले क्षेत्रवासीहरू आतंकित बनेका छन्। यसैको अनुरूप आज बोर्ड हटाउने काम भएको सभासद शेर्पाले बताएका छन्।
र जति बेला जुन चाहिँ यो अब भूमि अधिकरणलाई लिएर होइन, जति यो गभर्मेन्टको आफ्नो आफ्नो जुन चाहिँ प्रपर्टीहरू छ होइन, आफ्नो उनीहरूको ल्यान्डहरू जति छ र त्यहाँनिरबाट चाहिँ अब यो ल्यान्डलाई एउटा आइडेन्टिफिकेसनको लागि यो गभर्मेन्टको ल्यान्ड हो भनेर जुन चाहिँ एउटा बोर्डहरू लगाइने गरेको थियो र यो हाम्रो जिटिए क्षेत्रमा पनि लगाइने सुरु भयो। र यो मेरो क्षेत्रमा भनेपछि चाहिँ मेरो रामाम हाइडल प्रोजेक्टको यो डिसिएलको अन्डरमा रहेको भूमिहरूमा पनि र मैले यहाँको प्रोजेक्ट म्यानेजरसँग जति बेला बोर्ड लगाइने बेलामा मलाई उहाँले एकपल्ट सोधेको थियो, तर यहाँ चाहिँ अब यो मेरो रिम्बिक लोधोमाको परिप्रेक्ष्यमा भन्दा र मैले उहाँलाई जारी गरेको थिएँ कि यहाँ कुनै मान्छेलाई एउटा यो जुन चाहिँ एउटा यो बोर्ड लगाइने कारणले चाहिँ यहाँनिर मानिसमा एउटा तनाव सृष्टि हुनु हुँदैन होइन। र किनभने हाम्रो यो रोड लाइनमा प्रत्येक जग्गामा उनीहरूको रामाम हाइडल प्रोजेक्टको जति जमिनहरू एक्वायर गरेको छ त्यो जग्गामा हाम्रो धेरै मानिसहरू बसोबासो गरिरहेका छन्।
जिटिए सभासद विनय तामाङले एक भिडियो जारी गर्दै दार्जिलिङ गोर्खा हिल काउन्सिल र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्झौताहरूलाई अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको वैधतामाथि लगाएका याचिकालाई ध्यानमा नराखी अन्य मुद्दाहरूमा अघि बढे दिल्ली जाने रेलगाडीमा चढेर टिकट र आफ्नो परिचय पत्र चाहिँ घरमा छोडेको जस्तो हुनेछ भनी बताएका छन्। आज जसले पनि आफ्नो मागहरू राखेका छन् उनीहरूले जबसम्म उक्त कुरा बुझेर सरकारसम्म लाँदैनन् तबसम्म ती मागहरू अगाडि बढ्न नसक्ने बताएका छन्।
अहिले पनि बाहिर चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ, तर भित्री जुन छ त्यो चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल नै छ र अहिले पनि भित्री तौरमा दार्जिलिङ गोर्खा हिल काउन्सिल जीवित छ, यो भन्नुपर्छ मैले। किनभने तपाईँहरूलाई अहिले जो पनि तपाईँले आरटिआई गर्नुहोस्, तपाईँले आरटिआई गर्दाखेरि यही पाउनुहुन्छ। आज प्रिन्सिपल सेक्रेटरीले साइन गर्छ, तर principal secretary GTA Gorkhaland territorial administration भनेर गर्दैन, तर council principal secretary Darjeeling Gorkha Hill Council भनेर रबर स्ट्याम्प पनि त्यो चलाउनु पर्यो। अनि उहाँहरूको त्यो कोड जुन लाउँछ, अहिले त कम्प्युटर कोड छ, त्यो कम्प्युटर कोडमा पनि दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर गरेपछि आज तपाईँहरू जो जसले पनि आफ्नो मागहरू गर्नुभएको छ, आफ्नो आफ्नो स्ट्यान्ड गर्नुपर्छ, यसलाई तपाईँहरूले महत्त्वपूर्ण कुरो यो बुझ्नुपर्छ। तपाईँहरूले जबसम्म तपाईँहरूले यो कुरोलाई क्लियर गरेर सरकार अगाडि लानु हुँदैन तबसम्म तपाईँहरूको अहिले जुन स्ट्यान्ड लिनुभएको छ या तपाईँहरूले जुन मुद्दा उठाउनु भन्दैछ, चाहे सिक्स सेड्युलै होस् किन नहोस्, यो सबै अगाडि बढ्नु सक्दैन।
आज सिक्किमका नवनियुक्त राज्यपाल सिक्किम आइपुगेका छन्। उनलाई बुर्तुक हेलिप्याडमा अवतरण गरेपछि उनको आगमनमा बीबी पाठक मुख्य सचिव, एके सिंह डिजिपी, एआर तेलाङ अतिरिक्त मुख्य सचिव, केडी रेचुङ सचिव, तासुर निखारे प्रोटोकल डिसी गान्तोक, तेजिङ लोडेन वरिष्ठ एसपी गान्तोकले स्वागत जनाएका थिए। माथुरलाई हेलिप्याडमा आइपुगेपछि सिक्किम सशस्त्र प्रहरीले गार्ड अफ अनरको साथ स्वागत गरेका थिए। राजभवन गान्तोक पुगेपछि सिक्किमका नवनियुक्त राज्यपाल ओम प्रकाश माथुरलाई मुख्य सचिव बीबी पाठकले नियुक्तिको वारेन्ट हस्तान्तरण गरेका छन्। उनले सिक्किमको 18औं राज्यपालको रूपमा आगामी 31 जुलाई 2024मा राजभवन गान्तोकमा शपथ लिने बताइएको छ। बङ्गाल सरकारले कतिपय ठाउँको जमिनमा बोर्ड लगाउने कार्य गरेको घटनालाई केन्द्र गर्दै कतिले यसको विरोध जनाइरहेका छन्। यसै सन्दर्भमा पत्रकारहरूले सोधेको प्रश्नको उत्तर दिँदै जिटिएका विभागीय भारप्राप्त सभासद सतीश पोखरेलले जनताले जहाँ खेती गरिरहेको छ त्यो जमिनमा सरकारले बोर्ड लगाउन नपाउने मन्तव्य जाहेर गरेका छन्। मिडियासितको कुराकानीमा उनले भूमि अनि भूमि विभाग मेरो विभाग हो, कृषि विभाग पनि म नै हेर्दैछु भनी बताए। उनले भूमि अनि भूमि सुधार विभाग जिटिएमा हस्तान्तरित विभाग हो, तर यो विभाग पूर्ण रूपमा हस्तान्तरण भएको छैन, त्यसको प्रक्रिया चल्दैछ। सरकारले जति पनि बङ्गालभित्र सरकारी जमिनहरू छ दार्जिलिङ र कालेबुङमा मात्र होइन, बङ्गालभरि नै बोर्ड लगाउँदैछ, तर यहाँ पनि लगाइयो। उनले बोर्ड लगाएको सुनेपछि जीटीएका डेपुटी चेयरम्यान राजेश चौहान कलकत्तामा हुँदा जीटीएका मुख्य कार्यपाल अनित थापाले उनलाई फोन गरेर कलकत्तामा यो कुरा राख्ने आदेश दिएपछि गएको 26 जुलाईको दिन राजेश चौहान गएर भूमि अनि भूमि सुधार मन्त्री चन्द्रिका भट्टाचार्य र कानुन मन्त्री मलय घटकसित भेटेर सो विषयमा चर्चा भएपछि 27 जुलाईको दिन दिउँसो 3 बजे पिन्टल भिलेजमा कालेबुङ र दार्जिलिङका जिल्लापालसित हामीले एउटा बैठक गरेको बताएका छन्।
हाम्रो भाषामा बङ्गाल र बङ्गाल सरकारले हस्तक्षेप नगरोस् अनि हाम्रो जमिनमा जो हामी पुस्ता पुस्तादेखि बसेर आएको छौँ, हाम्रो आफ्नो खुन पसिना बगाएको जमिनमा हामी कसैले मान्छेले खेतीबारी गरेर खान्छ, खाँदैछ भने नि खेतीबारी गरेर खानु पाउनुपर्छ र सरकारको नियम अनुसार त्यो जमिन ती व्यक्तिहरूलाई यदि लिजमा दिनुपर्छ। यो सरकारको अस्ति पोहोरको साल टी गार्डनको जमिनको कुरा आएको थियो, पहिला 5 डिसमल दिने सरकारले एउटा जिओ नम्बर पनि निकालिदिएको थियो। त्यस पश्चात फेरि त्यो कम्प्लेन भएपछि फेरि अनित थापाले नै सरकारसँग कन्भिन्स गराएर जति जमिन उहाँहरूको पोजिसनमा छ त्यो जमिनको सर्वे गरेर त्यो पर्चा दिनुपर्छ भन्नुभएको छ। र म यो मिडियाको मार्फत एउटा भन्न चाहन्छु, यो छिटोभन्दा छिटो सर्वे गरेर हाम्रो मान्छेले, पहाडको मान्छेले जति पनि जमिन अकुपाई गरेको छ त्यसको पूर्ण जमिनको कागजपत्र चाँडोभन्दा चाँडो पाउनुपर्छ भनेर आज यहाँबाट यो पनि भन्न चाहन्छु।
दाजु, अहिले
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हियरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हियरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हियरिङ मसिन लगाउनुहोस्। श्रवणी हियरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ आज बागडोगरा एयरपोर्टमा अवतरण गरे। मुख्यमन्त्री नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा भएको नीति आयोगको नवौँ गभर्निङ काउन्सिल बैठकमा भाग लिएर सिक्किम फर्किएका हुन्। मुख्यमन्त्रीले राज्यसँग सम्बन्धित विभिन्न मुद्दा उठाएका छन्। उक्त बैठकमा नीति आयोगका उपाध्यक्ष डाक्टर सुमन बेरी, केन्द्रीय मन्त्रीहरू, मुख्यमन्त्री र लेफ्टिनेन्ट गभर्नरहरू पनि उपस्थित रहेका थिए। बागडोगरा एयरपोर्टमा उनको आगमनमा प्रोटोकल युनिट, एसटिडिसी र टिआइसी सिलगढीका अधिकारीहरूले उनको स्वागत गरे। आज सांसद राजु विष्टले दार्जिलिङ क्षेत्र र जनताका मुद्दाहरूमा मार्गदर्शन लिन केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेट गरेका छन्। दार्जिलिङ पहाड, तराई र डुवर्सका जनताको सेवा गर्न प्रोत्साहन दिएकोमा सांसद विष्टले गृहमन्त्रीप्रति आभार व्यक्त गरेका छन्। अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटी तथा माइती नेपालको संयुक्त तत्वावधानमा पशुपति फाटकमा मानव तस्करी रोकथामबारे सचेतना कार्यक्रम आज सम्पन्न गरियो। मानव बेचबिखन विरुद्धको लडाईँमा कुनै पनि बालबालिकालाई पछि नछोडौँको सिद्धान्तमा आधारित कार्यक्रममा माइती नेपालका अधिकृत होम ढकाल, अनुज्ञालयका डेप्युटी डाइरेक्टर फादर अमर राई, चाइल्ड राइट्स प्रोग्रामको coordinator Sudeep Bomjan, child protection officer Vidya Tamang, SSB outpost प्रभारी, नेपाल प्रहरी, आर्म पुलिस फोर्स नेपाल, माइती नेपाल आदिका अधिकारीवर्ग, सुके सिमाना ग्राम पञ्चायत सचिव, राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल तथा पशुपति नागरिक समाजका प्रतिनिधिवर्गको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले आजको जल्दोबल्दो समस्या मानिएको मानव तस्करी हुने कारण तथा निवारणमाथि उल्लेखनीय मन्तव्य राखे। यसैबीच भारत नेपाल दुवै देशबीच कोर कमिटी पनि गठन गर्ने काम भएको छ। सौरेनी बजारमा अवस्थित ग्रिनलन अङ्ग्रेजी स्कुलले विविध खेलकुद, शैक्षिक आदि सबै क्षेत्रमा विभिन्न उपलब्धि हासिल गर्दै आइरहेका छन्। यसै अनुरूप यस वर्ष गत 27 जुलाई 2024 को दिन कोलकाता स्थित ताज सिटी सेन्टर न्यू टाउनमा एक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम एक उपदेश मिडियाको आयोजनामा भएको थियो, जहाँ यस वर्षको स्वामी विवेकानन्द नेसनल डाइरेक्टर अवार्डले ग्रिनलन स्कुलका निर्देशक इन्द्रशेखर प्रधान सम्मानित भएका छन् भने विद्यालयले मिरिककै सबैभन्दा उत्कृष्ट विद्यालयका रूपमा Best School in Mirik Education Excellence कन्क्लेभद्वारा सम्मानित भएका छन्। यो मिरिकको एक उपलब्धि हो, जसले मिरिकलाई गौरवान्वित तुल्याउन सफल भएका छन्। यसै सन्दर्भमा विद्यालयका निर्देशक इन्द्रशेखर प्रधानले यो पुरस्कार मेरो व्यक्तिगत प्रयासको मात्र होइन, तर मेरा शिक्षक शिक्षिकागण, अभिभावकगण र विद्यार्थीहरूको अटल समर्थनको प्रमाण हो भनी बताएका छन्। मिरिक महकुमाभरिका सरकारी स्कुलका प्रधानाध्यापक अनि नोडल शिक्षक शिक्षिकाहरूलाई लिएर राज्य सरकारद्वारा प्रदत्त पछौटे एवं परिवार कल्याण विभागद्वारा पाउने स्कलरसिप विषयमा एउटा सभा सम्पन्न भयो। मिरिक खण्ड विकास कार्यालयको प्रेक्षागृहमा सम्पन्न सभामा मिरिक बिडिओ श्रेयसी माइती, मिरिक पञ्चायत समिति सभापति कैलाश खवास, पञ्चायत समिति शिक्षा विभाग कर्माध्यक्ष मन्दीप तामाङ, मिरिक सर्कल एसआई मनोरञ्जन गुप्ता लगायत खण्ड विकास कार्यालयका कर्मचारीगण आदिको विशेष रूपमा उपस्थिति रहेको थियो। सभामा राज्य सरकारले दिने विभिन्न सहुलियतहरूमध्ये शिक्षाश्री, मेधाश्री अनि ओएसिए छात्रवृत्तिको बारेमा जानकारी गरायो।
हाम्रो मिरिक क्षेत्रमा सरकारबाट आउने थुप्रै सहुलियतहरू हाम्रो नानीहरूले, हाम्रो गरिब है छात्र छात्राहरूले यो पाउन सकेको छैन र हामीले सल्लाह गऱ्यौँ अहिले बिडिओसँग। त्यस पछाडि अब शिक्षकहरूसँग बसेर यो परामर्श गरौँ, किन चाहिँ अब एकदमै हाम्रो यो क्षेत्रको स्कुले नानीहरूले सरकारी सहुलियतहरू पाएको छैन, विशेष गरी स्कलरसिप पाएको छैन भन्ने चर्चा गर्नुको लागि नै आज हामीले यो सभा राखेको थियौँ, सम्पूर्ण शिक्षकहरूलाई बोलाएर है, विशेष गरी सम्बन्धित नोडल टिचर र प्रधान अध्यापकहरूलाई लिएर। र यो BCW department है, ट्राइबल डिपार्टमेन्ट।
सिलगढीको चम्पासरी मोडमा अवैध निर्माण हटाउने नगर निगमको अभियान तृणमूल पार्षद दिलीप बर्मनको हस्तक्षेपका कारण असफल भएको छ। करिब 30 देखि 35 वर्षदेखि स्थापना भएको बजार हटाउने विरोधमा व्यापारीले आन्दोलन गरेका थिए। काउन्सिलरले 149 परिवारको जीविकोपार्जन भएको भन्दै पुनर्स्थापनाको माग गरे। महानगरपालिकाका कर्मचारीहरू कुनै कारबाही नगरी फर्किएका छन्।
না দিলে আমরা দোকান ছাড়বো না।
আজকে কি ভাঙতে এসছে?
ভাঙতে আসছে, কিন্তু আমরা ভাঙতে দিব না।
আচ্ছা, তো আপনারা মানে বাধা দিচ্ছেন, মানে কি দাবিটা কি রাখছেন?
দাবিটা আমাদের পুনর্বাসন চাই। আমরা যখন পুনর্বাসন দিবে না, তেমন আমরা স্বইচ্ছা ভেঙে দেব। পুনর্বাসন দেখ, আমাদের দোকান আমরা এই ছেড়ে দিব। কেন আমাদের পুনর্বাসন চাই।
পুনর্বাসন কোথায় চাই?
আমাদের পুনর্বাসন কোথায় দিবে জানি না, কিন্তু আমাদের দোকান এটাই এখন পুনর্বাসন হিসাবে আছে, কিন্তু কোথায় দিবে দিক, তারপর আমরা এই দোকান ছাড়বো। হ্যাঁ, আমাদের ব্যবস্থা না হলে আমরা দোকান ছাড়বো না।
এই দোকানের উপরেই আপনাদের পরিবার?
এই দোকানের উপরেই সংসার চলে। আমার একটা মেয়ে পড়াশোনা করে, আমার একটা ছেলে আছে, আমরা কোথায় যাবো? আমাদের তো সংসারে চালাতে লাগে, আমরা কোথায় যাবো?
এইটা কি হঠাৎ করে নগর নিগম নির্দেশ দিয়েছে?
হ্যাঁ, হঠাৎ করে আজকে দুদিন হলে পেলে কালকে দিচ্ছে নোটিশ।
কি বলছে নোটিশে?
নোটিশে বলছে আমাদের দোকান ভাঙতে। কারণ আমরা দোকান ভাঙবো না, আমাদের পুনর্বাসন না দেবো আমরা দোকান ভাঙবো না। আমরা ছেলে মেয়েরা কোথায় যাবো? আমাদের দোকান যদি নাই থাকে তাহলে আমাদের তো রাস্তা পুরো মরতে হবে, আমরা মরতে রাজি আছি।
कालेबुङ जिल्ला पुलिसले तस्करी रोक्न विशेष पहल गरेको छ। कालेबुङ जिल्ला पुलिसले मंगलबार कालेबुङ टाउन हलमा सचेतना शिविर आयोजना गरेको हो। मूलत महिला तथा बालबालिका बेचबिखन हुने गरेको तथ्यलाई मध्यनजर गर्दै प्रहरीले जनचेतना अभिवृद्धि गर्न पहल गरिरहेको छ। कालेबुङ जिल्ला अधीक्षक र जिल्लापालले आज कार्यक्रमको उद्घाटन गरेका हुन्। जिल्लाका जम्मै पुलिस अधिकारीहरूको समेत उपस्थिति रहेको कार्यक्रममा बाल सुरक्षा अभियान, ह्यान्ड्स, विभिन्न विद्यालयका विद्यार्थीहरू लगायत थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा मूलत तस्करी हुनुको कारण, यसबाट बच्ने उपायहरूबारे सचेत गराइयो। कार्यक्रमबारे बताउँदै पुलिस अधीक्षक श्रीहरि पाण्डेले अब प्रत्येक स्कुलमा पुलिसले मेसेज बक्स राख्ने, जहाँ बालबालिकाहरूले खुलेर भन्न नसक्ने सूचना त्यहाँ हालेर पुलिस समक्ष पुर्याउन सकिने बताएका छन्।
Hello everyone, I am Lakpa Dolma Tamang and I'm from Rockvale Academy.
Hello everyone, I'm Yogesh Giri from Rockvale Academy. I'm the school captain.
And I'm Dawa Tamang from Rockvale Academy.
Well, we all were invited to participate as an audience in the town hall for the seminar of the human trafficking, and it was a very informative session for all of us. We got to learn more about human trafficking, its causes, and how we can prevent human trafficking. It was overall a very great initiative by the District Police of Kalimpong, and it was an honor to be here, and we got to learn a lot. Thank you very much.
Jorebunglow थाना ट्राफिक सेक्टरको तत्वावधानमा रङ्बुल उच्च माध्यमिक विद्यालयमा सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम आज सम्पन्न गरियो। ट्राफिक अधिकारी विकास चामलिङ, पूर्णकुमार राई तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा शिक्षक शिक्षिकावर्ग, विद्यार्थीवर्ग, रङ्बुल मारुति मोटर मालिक एसोसिएसनका सभापति बन्दन चामलिङ, सचिव मधुकर गिरी आदिको उपस्थिति रहेको थियो। सिलगढीको माटीगारा, फाँसीदेवा र फुलबारीबाट सिम बक्स बरामद गरिएको थियो। यस मामिलामा सिलगढी महानगरीय पुलिसले बिहारका अञ्जनी कुमार स्वतन्त्रलाई पक्राउ गरी सिलगढी ल्याएको थियो। गत 27 जुलाईमा माटीगारा र प्रधाननगरबाट पाँचवटा सिम बक्स बरामद भएको थियो। अञ्जनीलाई पक्राउ गरेपछि 14 दिन पुलिस हिरासतमा राखिएको छ। अन्तर्राष्ट्रिय कललाई स्थानीय नम्बरमा परिणत गर्ने सिम बक्सले दूरसञ्चार कम्पनीहरूलाई करोडौँको नोक्सानी पुर्याउँछ र राष्ट्रिय सुरक्षामा खतरा हुने गर्दछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।